हालेलुया भन्नु शेखर भाइ, हालेलुया। धेरै चाहिँ भन्दिनँ ल आज चाहिँ। हालेलुया। प्रभुको महिमाको लागि हालेलुया भन्नुपर्छ। आजको वचनको सेवामा जानुभन्दा अगाडि तपाईँहरू सबैजनाले हात माथि उचालेर प्रभु धन्यवाद भन्नुहोस् त ठुलो स्वरले, प्रभु धन्यवाद। आजको वचनको शीर्षक पनि प्रभु धन्यवाद छ। हामीले चाहिँ प्रभुलाई त धन्यवाद दिनै बिर्सिन्छौँ क्या। बिहानै उठ्ने बित्तिकै प्रभुलाई धन्यवाद दिनुपर्ने, सुत्ने बेलामा हो हामी प्रार्थना गर्छौँ, तर धन्यवाद भन्ने चाहिँ कदम कदममा पाइला पाइलामा धन्यवाद हुँदो रहेछ। म चाहिँ बाटोमा हिँड्दा प्रभु धन्यवाद भनिरहन्छु। त्यो मुखमा एउटा के भन्छ थेगो नै बसिसक्यो, प्रभु धन्यवाद। क्लास सकेर स्कुलमा म्युजिक क्लास सकेर बाहिर निस्किने प्रभु धन्यवाद, किनभने त्यो क्लास सकियो, राम्रो भयो नि त, अनि प्रभु धन्यवाद। खाना खाइसकेर नि धन्यवाद, प्रभु मिठो खाना जुटाउनु भयो धन्यवाद। हरेक काम गर्दा काम गरिसकेपछि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। प्रत्येकले धन्यवाद दिने काममा चाहिँ हामी कन्जुसिया नगरौँ। कुनै पनि कार्यक्रमहरूमा अन्तिममा चाहिँ गएर चाहिँ के हुन्छ, धन्यवाद ज्ञापनको कार्यक्रमहरू राखेको हुन्छ। अनि धन्यवाद ज्ञापनको कार्यक्रममा चाहिँ को कसले विशिष्ट भूमिकाहरू निभाएको हुन्छ, उनीहरूलाई चाहिँ धन्यवाद दिन्छ। कतिजनालाई चाहिँ धन्यवाद दिन पनि छुट्टिन्छ, अनि धन्यवाद दिन पनि छुट्टिन्छ। तर धन्यवाद भन्ने शब्द चाहिँ यति साह्रो त्यसले चाहिँ हामीहरूलाई चाहिँ के गर्दो रहेछ, नजिक, एकदमै नजिकमा पार्दो रहेछ। अब कुनै व्यक्तिले बाटोमा हिँड्दा, यो मैले धन्यवादको शब्दमा केही बोल्न पर्छ, बाटोमा भेट्दाखेरि रत्नपार जाने बस कहाँ भेट्छ, कहाँ पाइन्छ भन्छ मान्छेहरू नयाँ नयाँ आएको हुन्छ गाउँबाट। तपाईँ चाहिँ यहाँबाट यो बस पक्रेर रत्नपार जानुहोस् अनि धन्यवाद दिन्छ। ल धन्यवाद, आफूले पनि धन्यवाद दिने। हरेक कुरो नयाँ जोडीहरू आज दुईजना भाइहरू हुनुहुन्छ, तपाईँले कति प्रभुलाई धन्यवाद दिनुहुँदैछ। प्रभु तपाईँले मलाई असल श्रीमती जुटाइदिनु भयो। श्रीमतीले पनि त्यही भन्नु पर्यो, मलाई असल श्रीमान जुटाइदिनु भयो, प्रभु धन्यवाद। अनि यो प्रभु धन्यवादको बारेमा भन्नुपर्दा म यो धन्यवादको बारेमा भन्दैछु है, एउटा घटना छ। अनि म लगभग 2057 सालमा प्रभु यीशुलाई विश्वास गरेँ, पानीको बप्तिस्मा लिएँ 2057 सालमा। अनि म कुसुन्तीमा यहाँ रानीबुमा बस्थेँ, कुसुन्तीमै बस्थेँ। पहिल्यैदेखि यो एरियामै बसेर आएकोले गर्दा यो एरियालाई मनपर्छ। अन्त नयाँ विश्वासी थियो। अन्त त्यहाँनिर थसिखलमा चाहिँ एउटा पसल थियो, सब्जी पसल, प्रभु धन्यवाद भनेर लेखेको थियो। प्रभु धन्यवाद दाईको पसल भन्थ्यो। यो कतिजनालाई थाहा छैन होला, नयाँ नयाँ हुनुहुन्छ, अनि पुरानोहरूलाई त थाहा छ। यहाँ अहिले गुरुबाहरूलाई चाहिँ थाहा हुनुपर्ने। यहाँ यो एरियामा बस्नेलाई प्रभु धन्यवादको पसल थियो, त्यहाँनिर सब्जीहरू बेच्थ्यो, सबै प्रकारको सब्जीहरू बेच्थ्यो। अनि त्यो प्रभु धन्यवादको पसलमा चाहिँ हामी जान्थ्यौँ सब्जी किन्नु। अन्त त्यो दाइसँग चाहिँ चर्च अफ गडको है त्यो दाइ चाहिँ, त्यो दाइसँग त धेरै हाम्रो कुराकानी भयो। अनि त्यो दाइले भन्नुभयो, तपाईँको यो प्रभु धन्यवाद भनेर किन पसलको नाम राखेको भनेर भन्दा चाहिँ यसको लामो कहानी छ भाइ भनेर उहाँले भन्नुभएको थियो। अनि ऊ चाहिँ पहिला चाहिँ त्यो सब्जी हुनुभन्दा पनि अगाडि चाहिँ, सब्जी पसल हुनुभन्दा चाहिँ अगाडि चाहिँ बदम बेच्थ्यो अरे। यहाँबाट लगनखेलबाट हिँडेर बदम बेच्दै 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 सुनाखोठी पुग्थ्यो अरे। माथि चापागाउँ दोबा चापागाउँसम्म बदम बेच्दै जान्थ्यो अरे। अनि कोही बेला बदमै बिक्री हुन्थेन अरे, त बाटोमा बदम बेच्दै हिँड्थ्यो अरे। प्रभु धन्यवाद, आज मेरो बदम बिक्री होस्, प्रभु धन्यवाद भन्दै। कोही बेला चाहिँ बदम बिक्री नहुने रे, कोही बेला चाहिँ सबै बिक्री हुने रे। बिक्री नभएको दिन चाहिँ रुँदै प्रभु धन्यवाद भन्दै फर्केर आउनु पर्थ्यो अरे। अनि त्यसो गर्दा त बदम बेच्दा बेच्दा यो धन्यवादले चाहिँ आशिष ल्याउँछ है व्यक्तिहरूको, विश्वासीहरू। यो एकदमै महत्त्वपूर्ण कुरो है धन्यवाद। अनि म त्यो धन्यवादको कारणले दिएको कारणले गर्दा प्रभुले उहाँलाई आशिषित बनाउनु भयो।
अनि त्यस पछाडि बदाम बेच्नु छोडेपछि कालीमाटीमा गएर अलिकति सब्जी ल्याएर त्यहाँ थसिखेलमा बेच्नु थाल्यो। प्रभु धन्यवाद भनेर बोर्ड पनि राख्यो। अनि प्रभु सब्जी बेच्नु थाल्यो। सब्जी ठुलो सब्जी, हामी आउँदा निकै ठुलो सब्जी पसल भइसकेको थियो त्यो दाइको। अनि त्यो दाइले एक दिन मलाई कहानी, त्यही कहानी नै भनेको। अनि अहिले चाहिँ त्यो दाइको चाहिँ सब्जी बेच्दैन उहाँले, प्रभुको सेवा गर्नुहुन्छ। घर बनाइसक्नुभयो उहाँले। आमेन, हालेलुया। घर बनाइसक्नुभयो। अन्त मैले दाइलाई भेटेको थिएँ, मैले दाइ आजभोलि त तपाईँको सब्जी पसल छैन। भाइ मैले सब्जी पसल छोडेर सेवाकैमा लागेँ नि, किनभने प्रभुले मलाई जहाँसम्म पुग्नु थियो त्यहाँ पुर्याउनु भयो। अब मेरो पालो चाहिँ प्रभुको सेवा गर्ने चाहिँ मेरो पालो। त्यसकारण प्रभुले चाहिँ यो धन्यवादको शब्दमा चाहिँ धेरै आशिष पाइन्छ क्या, आशिषको महसुस गर्ने नै धन्यवाद। अनि म वचनमा जानुभन्दा अगाडि प्रार्थना गर्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित दयालु अनुग्रही प्रेमिलो परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि। प्रभु हालेलुया, तपाईँलाई धन्यवाद नदिई हामी रहन सक्दैनौँ। प्रभु हालेलुया, किनभने तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो पालनहार तारनहार हुनुहुन्छ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया। आजको वचनको सेवाको लागि प्रभु तपाईँ परमेश्वरले मलाई यहाँनिर खडा गर्नुभएको छ। तपाईँको वचन प्रचार गर्नको लागि मलाई सहायता गर्नुहोस् प्रभु, सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वर मद्वारा बोल्नुहोस् प्रभु भन्दै तपाईँलाई अगुवाई माग्दछु। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन। हामी वचनको सेवाकामा जानेछौँ। यो धन्यवादको शब्द चाहिँ मैले विगत हप्ता यहाँ गुरुबाले वचन प्रचार गर्नुहुँदै थियो। हर्कमान गुरुबाले वचन प्रचार गर्दै गर्दा त्यो वचन प्रचार गर्दा अचानक मलाई हृदयमा त्यो कुरो प्रभुले दिनुभयो। हामी त व्यर्थको मान्छे रहेछौँ जस्तो लागेर आयो, किनकि प्रभुलाई त हामीले धन्यवादै दिँदैनौँ रहेछौँ। अनि हामीले चाहिँ जहिले पनि हामीलाई चाहिँ धन्यवादको चाहिँ यस्तो परिस्थितिमा चाहिँ हामी धन्यवाद दिन्छौँ। धेरै खुसी हुँदा धन्यवाद दिँदछौँ हामी। धेरै खुसी हुँदा हाम्रो कामहरू सफलता हुँदा कामहरू, हाम्रो व्यवसायहरू राम्रो भने, सबै कुरो ठिकठाक छ भने चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर जब हाम्रो जीवनमा अवघटी कमी, नोक्सान हानि हुन्छ, दुःख बिमार हुन्छ, त्यो बेलामा चाहिँ हामी धन्यवाद दिँदैनौँ। त्यो बेलामा चाहिँ हामी अलिक गनगन गर्छौँ। तर जब जब तपाईँको जीवनमा समस्याहरू आउँछ नि, समस्याहरू आउँछ, प्रभुलाई धन्यवादको शब्द अनुसार तपाईँले प्रभुलाई महिमा दिनुहोस्, धन्यवाद दिनुहोस्। त्यस कारणले गर्दा धन्यवादको बारेमा आज तपाईँको माझमा म यहाँ उभिएको छु। धन्यवादको शब्द धेरै छ बाइबलमा, तीमध्येबाट मैले चाहिँ थोरै निकालेको छु, किनभने वचन मात्रै हेर्दाखेरि चाहिँ पढ्नु लाउँदा चाहिँ तपाईँहरूलाई वचन मात्रै बाइबल मात्रै पल्टाउनु लाउनुभन्दा विशेष फिलिपी 4:6 यस्तो लेखेको छ, छोटो छ है वचन यहाँनिर। फिलिपी 4:6 देखि म पढ्नेछु है। त्यो माथिदेखि नै पावलको यो माथिदेखि नै पढ्यो भने चाहिँ पावल जेलखानामा हुँदाखेरि यो चाहिँ सुख पाएर एकदमै पावललाई सबै थोक भएर पावल खुसी थिए र खुसी भएर चाहिँ यहाँ धन्यवाद दिएको कुरा हामी पाउँदैनौँ त्यहाँनिर। त्यहाँ चाहिँ पावल चाहिँ जेलखानमा छ, कष्ट भोग्नु परेछ पावलले। त्यहाँ खुट्टामा साङ्लो बाँधिएको छ, हातमा साङ्लो बाँधेको छ, गाह्रो छ। रोमी शासकको जेलखान त्यति सजिलो थिएन, गाह्रो थियो। अनि त्यो अवस्थामा पनि पावलले चाहिँ भनेको कुरा यहाँ फिलिपीको मण्डलीहरूलाई चाहिँ पत्र लेखेको हो यो चाहिँ। अनि यहाँनिर भन्दैछ, म 4 पढ्दिनँ, 4 र 5, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भन्दैछ। मानिस जाति, अघि मैले तपाईँलाई भने, मान्छेमा दुःख आएन भने दुःख र सुख, अस्ति हाम्रो शेखर भाइले पढाउनु सुखम दुःखम, यो दुईटा सम्मिश्रण हुनुपर्छ मान्छेको जीवनमा। दुईटालाई लिएर चाहिँ हाम्रो चाहिँ क्रिस्चियन जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। सुख पनि आउँछ हाम्रो जिन्दगीमा, दुःख पनि आउँछ। दुःखमा हुँदा चाहिँ हामी परमेश्वरलाई बिर्सिदिने, सुखमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने पनि होइन। दुःख पर्दा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि यहाँ चाहिँ कुनै कुरामा चिन्तित नहो। किन चिन्तित हुन्छ हामी? हाम्रो समस्याको कारणले, हाम्रो दुःखको कारणले, हामी रोगी बिरामीको भएको कारणले, भविष्यको कारणले गर्दा हामी चिन्तित हुन्छौँ नि, होइन? भविष्यमा के गर्ने, कसो गर्ने, प्लानहरू, योजनाहरू के छ? जवान भाइ बहिनीहरू पढ्नु हुँदैछ, भविष्यको योजना के छ, भोलि भविष्यमा के हुनु, विश्वयुद्ध हुने सङ्केतहरू आइसकेको छ अहिले। अब इरान र अमेरिकाको युद्धले अहिले ग्यासको कुरोमा हाहाकार भइरहेछ, भोलि खानेकुरोको नि हो हाहाकार होला, अनिकाल लाग्ला, यहाँनिर चिन्ताको कुरो छ। तर पनि तपाईँ र मेरो साथमा को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। प्रभु धन्यवाद, प्रभु धन्यवाद भन्नुहोस्। प्रभु यीशु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। यहाँनिर कुनै कुरामा चिन्तित नहो भनेको छ। कुनै कुरामा चिन्तित, सबै कुरो उहाँकै हातमाथि हामीले राखिदिनु पर्ने रहेछ, प्रभु यीशुको हातमाथि राखिदिनु पर्ने रहेछ। कोही बेला चाहिँ हामी भविष्यको योजनाहरू बनाउँछौँ, ब्याङ्क ब्यालेन्सहरू गर्छौँ आनन्द साथ। एकजना मेरो साथी, पुरानो विगतको साथी, यो कुरा मैले भन्नुपर्छ, विगतको साथी हामी सँगै सङ्गीतमा अगाडि बढेको, उहाँ चाहिँ आर्मीमा लागेर जानुभयो। अनि अहिले चाहिँ ऊ पेन्सन आएर बसेको छ। अनि यो तालु खुइलो भएर केस सबै झरिसकेको छ उसको। अनि के भएर पनि त्यो पनि एउटा रोग नै रहेछ। अनि मेरो त यस्तो रोग लागेको छ, अनि मलाई त अरू रोगहरूले पनि पक्रेको छ हौ मामा भन्छ हौ, साइनोले चाहिँ मामा भनिस्। अनि घरमा बस्ने, पेन्सन आउँछ, पेन्सन खाँदै बस्ने, तर महिनामा एकपल्ट चाहिँ चेकअप गराउनु जानै पर्छ। खर्च हुन्छ होला, लगभग 5-6 हजार खर्च हुन्छ महिनामा। अनि हामी चाहिँ मान्छेहरू कहिलेकाहीँ यो उपदेशको पुस्तक मैले पढेपछि चाहिँ साह्रै बाइबलको वचन चाहिँ एकदम अकाट्य सत्य छ जस्तो लाग्छ। मैले अहिले भर्खरमा त पढिसकेँ उपदेशको पुस्तक, सबै व्यर्थ छ भन्छ त्यहाँनिर। अनि हामी चाहिँ चिन्ता गर्छौँ। यहाँ पावलले भनेछ चिन्तित नहो, कुनै कुरामा चिन्तित नहो। भरोसा चाहिँ हाम्रो यीशु ख्रिस्टमा छ भने, परमेश्वरमा छ भने हामी किन चिन्ता गर्ने? अनि ग्यास सक्छ, चामल सक्छ, गाह्रो छ है धन्यवाद दिनु, परमेश्वरलाई धन्यवाद दिनु गाह्रो छ, तर हामीले धन्यवाद दिनुपर्छ, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। अनि यहाँ भन्दैछ हरेक कुरामा प्रार्थना र निवेदनद्वारा, हरेक कुरामा भन्दैछ यहाँ, प्रत्येक कुरा तपाईँको जीवनमा आएको हरेक कुरा, समस्या होस्, खुसी होस्, दुःख होस्, अभाव होस्, सतावट होस्, हरेक कुरोमा चाहिँ के गर्नु पर्ने रहेछ? के गर्नुपर्ने रहेछ? परमेश्वरमा प्रार्थना र निवेदनको साथ। अब घुँडामा आउनु पर्यो भनेको, घुँडामा जबसम्म हामी घुँडामा आउँदैनौँ तब हाम्रो सिफारिस हुँदैन, हाम्रो कुनै पनि हामीले गरेको आवेदनहरू चाहिँ स्वीकृति हुँदैन, स्वीकार हुँदैन। परमेश्वरमा निवेदन, प्रार्थनासहित निवेदनद्वारा जानु पर्यो। के लिएर? धन्यवादको भेटी लिएर, धन्यवादको बलिदान लिएर, धन्यवादको बलिदान लिएर। अघि यहाँ यत्रो स्तुति प्रशंसा आराधना भयो, त्यो त धन्यवादको बलिदान हो त्यो। हालेलुया। आज एकदमै राम्रो अगुवाई गर्नुभयो सञ्जय भाइलाई धन्यवाद। प्रभुले यसरी नै चलाउँदै लानुभएको होस्। अनि धन्यवाद दिने काम, जब जब तपाईँ धन्यवादमा घुँडा टेक्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिँदै जानुहुन्छ नि, तब तपाईँको जीवनमा मिराकल हुँदै जान्छ। हालेलुया। मिराकल, आश्चर्य कर्म, नहुने कामहरू, असम्भव कामहरू पनि सम्भव हुँदै जान्छ। तपाईँ जब प्रभुमा धन्यवादी भएर तपाईँ जिउनुहुन्छ, धन्यवादी बन्नुहुन्छ, घुँडा टेक्नुहुन्छ परमेश्वरमा, तब तपाईँको जीवनमा असम्भव कुरा पनि परमेश्वरले सम्भव गर्नुहुन्छ। हालेलुया। क्यान्सरहरू निको हुनेछ, ब्लड प्रेसरहरू निको हुनेछ, सुगर निको हुनेछ। परमेश्वरमा कुनै कुरो असम्भव छैन, तर धन्यवादको भेटी लिएर घुँडामा आउनु पर्यो, प्रार्थना गर्नु पर्यो। तपाईँको वेदना, तपाईँको दुःख, तपाईँको पीडा चाहिँ मान्छेलाई भन्दा पनि मैले बारम्बार भनिरहेछु, अरू मण्डलीमा पनि यही भन्छु म, अरू मण्डलीमा गएर पनि यही भन्छु म, प्रचार गर्छु। तपाईँको वेदना, तपाईँको व्यथा, पीडा, तपाईँको गुनासो चाहिँ यीशु ख्रिस्टमा राख्नुहोस्। धन्यवादको बलिदान चढाएर घुँडामा आएर, जब घुँडामा तपाईँ रुनुहुन्छ, जब तपाईँ रुई रुई परमेश्वरमा धन्यवाद चढाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तब तपाईँको जीवनमा के आउँछ? आश्चर्य कर्म हुँदै जान्छ, आशिषको मुहान खोलिँदै जान्छ। आशिषको मुहान बन्द गर्ने चाहिँ तपाईँ र म नै हो। आशिषको बन्द मुहानलाई खोल्ने पनि तपाईँ र मेरो हातमाथि छ। आशिषको मुहानलाई बन्द गर्ने नि तपाईँ र मेरो हातमाथि छ। त्यसकारण आशिषको मुहानलाई खोल्नको लागि चाहिँ के गर्नु पर्यो? परमेश्वरमा धन्यवादी हुनु पर्यो। सानो कुरोमा धन्यवादी, ठुलो कुरोमा धन्यवादी। यहाँ पाउलले फिलिपीको मण्डलीहरूलाई लेखेको पत्र अनुसार परमेश्वरमा जाहेर होस्, धन्यवाद नदिकन। मैले भनिरहेको छु यो कुरो बाइबल ट्रेनिङ सेन्टरमा पनि सिकाइरहेको छु भाइहरूलाई। अब यहाँनिर यो कुरो जोड्नु मन लाग्छ। स्तुति, प्रशंसा, धन्यवादको कार्यक्रम सुरुमा हुन्छ। हामी यहाँ आराधनाको कार्यमा समग्रमा आराधना सङ्गति भनेर हामी भन्छौँ। यो कुरो मैले भन्नुपर्छ। अनि त्यति बेला चाहिँ धन्यवाद दिने र प्रशंसा चढाउने, प्रशंसाले चाहिँ के भनेको छ? अघि गीतले छुटकारा ल्याउँछ भनिन्छ। अब प्रशंसाले चाहिँ परमेश्वरलाई खुसी बनाउने, धन्यवाद दिने, यो कार्यले चाहिँ परमेश्वरलाई खुसी हर्षित बनाउँछ। अनि एकैचोटि हामी आराधनामा जाँदैनौँ। आराधनामा जानुको लागि चाहिँ दुई पाटा हुन्छ। अस्ति पनि मैले इटरीमा सिकाएको थिएँ भाइ बहिनीहरूलाई, दुई पाटा हुन्छ, दुई सिक्काको दुई पाटा हो, स्तुति, प्रशंसा, आराधना, प्रेज एन्ड वर्सिप। यहाँ हामीले वर्सिप वर्सिप मात्रै भन्छौँ, त प्रेज चाहिँ मुख्य हो, प्रशंसा चाहिँ मुख्य हो। धन्यवादको कुरोसँग जोडेर आएको यो प्रेज एन्ड वर्सिप। प्रेज, प्रशंसाले चाहिँ कुनै पनि व्यक्तिलाई, तपाईँले नयाँ व्यक्तिलाई मजाले परिचय गर्नुहुन्छ, उहाँको बारेमा तपाईँले बढी बढाइ गर्नुहुन्छ, तपाईँको साथीलाई बढी बढाइ, जब उहाँको बारेमा गुणगान गाउनु थाल्नुहुन्छ, गुणगान गाएपछि चाहिँ तपाईँको नजिकमा हुन्छ। जब जब नजिकको सम्बन्ध, आत्मीय सम्बन्ध बढ्दै जान्छ। परमेश्वरमा आत्मीय सम्बन्ध बढाउनुको लागि चाहिँ, नजिक हुनुको लागि चाहिँ प्रेजको आवश्यकता छ। त्यसपछि प्रेज पछाडि चाहिँ वर्सिपमा हामी जान्छौँ। हुन त आजको वचनको शीर्षक धन्यवाद, धन्यवाद भनेको चाहिँ प्रेज एन्ड वर्सिपमा जोडेर आउने कुरो, त्यो कारणले मैले भन्नुपर्छ। अब धन्यवाद चढाइसकेपछि, प्रशंसा चढाइसकेपछि मात्रै परमेश्वर चाहिँ खुसी हुनुहुन्छ, तपाईँसँग खुसी हुनुहुन्छ। अनि तपाईँ नजिक जान सक्नुहुन्छ। एकैचोटि नजिक जान सक्दैन हामी, एकैचोटि हामी वेदीमा महापवित्र स्थानमा प्रवेश गर्न सक्दैनौँ। मम्मी महापवित्रमा, पवित्र स्थानमा प्रवेश गर्नुको लागि चाहिँ बलिदान चाहिन्छ। के को बलिदान? पहिला पुरानो करारमा चाहिँ थुमाको रगत लिएर जानु पर्थ्यो, तर अहिले चाहिँ धन्यवादको बलिदान लिएर अघि प्रेज गऱ्यौँ नि हामीले सुरुमा।
अनि प्रशंसा गरिसकेपछि चाहिँ अब प्रशंसाले चाहिँ ढोका खोलिन्छ। हालेलुया। परमेश्वरमा नजिकमा जानुको लागि प्रशंसाले ढोका खोलिन्छ। अब महापवित्र स्थानमा प्रवेश गर्छौँ हामी। प्रशंसाको बलिदान, धन्यवादको बलिदान, धन्यवाद चढाइसकेपछि चाहिँ हामी चाहिँ महापवित्र स्थानमा प्रवेश गरेपछि चाहिँ अब चाहिँ तपाईँ र मैले आराधना गर्छौँ, आराधना गर्छौँ। आराधना गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर थियो नि फिलिपीमा के हो भने प्रार्थना निवेदनद्वारा परमेश्वरमा जाहेर हुनुको लागि चाहिँ आराधनामा प्रवेश गरेपछि, त्यसकारण धन्यवादले चाहिँ ढोका खोल्ने काम गर्छ, आशिषको ढोका खोल्ने काम गर्छ धन्यवादले। तपाईँ धन्यवादी कतिको हुनुहुन्छ? एउटा फिल्ममा हाम्रो रोशन सेवक भाइले यहाँ फिल्म पनि लिएर आउनुभयो, फिल्म देखाउनु भएछ धेरै, उहाँसँग धेरै म पहिला सहकार्य पनि गरेको। अनि रोशन सेवकले एउटा फिल्ममा भनेको थियो भात खानाको लागि प्रार्थना गर्नु पऱ्यो। अनि उसले के भनेको थियो त्यो फिल्म, क्रिस्चियन फिल्ममा, अनि हामी कतिजना त्यस्तै छौँ क्या, त्यो भएकै कुरा नै उहाँले गर्नुभएको। नातै गुन्द्रुक र ढेँडोको लागि के प्रार्थना गर्नु, मासु भात भएको प्रार्थना गर्नु भनेर चाहिँ उहाँले त्यो फिल्ममा भन्नुभएको छ। तर तपाईँको चुलामा चाहे ढेँडो पाकोस्, चाहे चेख्ला भनेको त बुझ्दैन होला बजारको मान्छेले, बुझ्दैन होला। चेख्ला पाकोस्, हामी त चेख्लाको भात खाएर हुर्केको। अनि चाहे चेख्ला होस्, गुन्द्रुक होस्, चाहे सिस्नो होस्, मासु भात होस्, मासु भात हुँदा मात्रै, मिठो मिठो खाद्यान्न परिकार हुँदा मात्रै परमेश्वरलाई धन्यवाद दिने, यो हाम्रो मूर्खता हो। तर हामी चाहिँ भुटेको मकै खानु स्थिति हुँदा पनि परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो चुलामा जेसुकै पाकोस्, भोलि यो विश्वको अहिलेको जुन चाहिँ युद्धहरू भइरहेछ, यसले कुन स्थितिसम्म हामीलाई पुर्याउला हामीलाई थाहा छैन। तर हामी रेडी चाहिँ भएर बस्नुपर्छ, परमेश्वरमा रहेर धन्यवादी भएर। तपाईँ र मेरो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, त्यसकारण हामी चाहिँ निश्चिन्त छौँ। चिन्तित नहौ भनेको छ नि पावलले, हो कि होइन? हामी चिन्तित हुनु भएन, हामी त स्वर्गको मालिक, सारा ब्रह्माण्डको सृष्टिकर्ताको प्रजाहरू हो हामी। उहाँले सृष्टि गर्नुभएको उत्तम प्राणीहरू हो। त्यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ जस्तै समस्यामा पनि भोकै राख्दैन। कोरोनाको बेलामा कोही भोकै बस्नु पर्यो? कोरोनाको त्यो लकडाउनमा सबैले भरपेट खानु पायो, सङ्गति गर्नु पायौँ जुममा बसेर। परमेश्वरले चाहिँ तपाईँ र मलाई दिनुहुन्छ, किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर उहाँले चुन्नुभएको, आफ्नो सन्तान बनाउनु भएको। आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई भोकै नाङ्गै बसोस् भनेर कहिल्यै सोच्छ? सोच्दैन। हाम्रो परमेश्वर पनि स्वर्गीय पिता हुनुहुन्छ नि, उहाँले तपाईँलाई कहिले पनि भोकै नाङ्गै राख्नुहुन्न, अनिकालमा पनि जुटाउनुहुन्छ। इजरायलीहरूलाई अनिकाल हुँदाखेरि 7.5 वर्ष, 3.5 वर्ष अनिकाल, 3.5 वर्ष के भयो? साकल भयो। त्यति बेला चाहिँ त्यो अनिकालमा पनि के गर्नुभयो? परमेश्वरले खुवाउनु भयो। खुवाउनु भयो कि भएन? इजरायलीहरूलाई खुवाउनु भयो नि, मिश्र देशमा लगेर, अझै मिश्र देशमा गएर बस्नु पाएको छ परमेश्वरले। अनि हामीलाई चाहिँ परमेश्वरले गर्नुहुन्छ है प्रियहरू, तर हामीले चाहिँ धन्यवादको शब्दलाई चाहिँ कहिले नबिर्स्यौँ। घरमा केही नहुँदा पनि धन्यवाद दिने, धन्यवादी जीवन चाहिँ जिउनु। घरमा मासु भात हुँदा मात्रै धन्यवाद दिने होइन। मैले अघि भनिसकेँ, त्यो रोशन सेवकले भने जस्तो प्रशस्त हुँदा धन्यवादी, नहुँदा चाहिँ गनगन। हेर्नुहोस् है, गनगन गनगन भन्नेले चाहिँ म यो कुरा भनिरहनु मन लाग्छ। इजरायलीहरूलाई त्यो उजाडी स्थानमा के थियो र? केही थिएन नि, होइन? केही थिएन, पानी पनि थिएन, खाने खाद्यान्न पनि थिएन, सबै कुरोको समस्या समस्या। तर त्यो इजरायलीहरूलाई चाहिँ थाहा हुनुपर्ने थियो कि हाम्रो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। त्यत्रो लाल समुद्रलाई दुई भागमा पारेर सुक्खा जमिनबाट निकालेर ल्याउनु भयो त्यो परमेश्वर। त्यसले चाहिँ त्यो परमेश्वरले चाहिँ हामीलाई खुवाउनुहुन्छ भन्ने विश्वासै थिएन, धन्यवादी नै थिएन। हो, फेरि उहाँले मन्ना र बटैचोरा खुवाउनु भयो प्रशस्त मात्रामा। अब धन्यवाद छैन, थोरै मात्रै धन्यवाद भयो होला त्यहाँनिर। धन्यवाद नदिने गनगन गर्नेहरू प्रतिज्ञाको मुलुकमा दुध र मह भएको देशमा प्रवेशै गर्न पाएन। तपाईँ र म कस्तो जीवन यात्रामा छौँ, कस्तो क्रिस्चियन जीवन जिउँदैछौँ? हाम्रो जीवनमा गनगन छ भने अहिले निकालेर फालिदिनुहोस्। 25 वर्ष भयो, मैले 26 लाग्यो प्रभु यीशुलाई विश्वास गरेको। 2000मा मैले प्रभुलाई पाएको, अनि अनुभवहरू धेरै बटुलेँ। अनि 25 वर्ष 26 वर्षसम्म विश्वास गर्दाखेरि चाहिँ धेरैजनाले मान्छेले खोइ त तिमीले घर बनाएको भने, खोइ त गाडी किनेको, खोइ त मोटरसाइकल। तर मलाई चाहिँ परमेश्वरले धेरै मानिसहरू दिनुभएको छ। जहीँ पनि जान्छु गगन सर, भिडभाडमा जान्छु गगन सर कस्तो हुनुहुन्छ? प्रभुले चाहिँ मलाई त्यो धेरै इष्टमित्रहरू दिनुभएछ। इष्टमित्रहरू चाहिँ मेरो सम्पत्ति हो। हालेलुया। अनि धन सम्पत्ति कमाउनु पर्छ, हुनुपर्छ हाम्रोमा। क्रिस्चियनहरू धनी हुनुपर्छ, तर क्रिस्चियनहरू चाहिँ दुई नम्बरी भएर धनी भए, एकदमै चलाकी भएर धनी भएको पनि राम्रो होइन। परमेश्वरको नजरमा त्यो ग्रहण योग्य हुँदैन। अनि हाम्रोमा जे छ त्यसमै धन्यवादी हुने, जे छ सन्तुष्ट हुने, धन्यवादी, सन्तुष्ट। यो वर्ष फेल भयो भने नि केही छैन, प्रभुलाई धन्यवाद दियो। अर्को वर्ष प्रभुले तपाईँको लागि सफलताको ढोका खोल्नुहुन्छ। यो वर्ष तपाईँ विदेश जानु पाएन, तपाईँको भिसा लागेन, प्रभुलाई धन्यवाद दियो। प्रभु योजना पनि हुनुहुन्छ। कतिजना गल्फ कन्ट्रीमा जानेहरूको भिसाहरू लागेन होला यसपालि, कति आइ पनि सक्नुभएछ। हाम्रो नवराज भाइ दुबईबाट आइसक्नु भएको छ, उहाँ पनि ठ्याक्कै आउनुभयो, युद्ध सुरु भयो। परमेश्वरलाई धन्यवाद दिनुपर्छ भाइले, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किनकि आज गल्फ कन्ट्रीमा बस्नेहरूलाई गाह्रो छ, यता पनि बम पड्किन्छ, उता पनि बम पड्किन्छ। कतिजनाको भिसा लागेन होला, मेन पावरमा छ होला पासपोर्टहरू, कतार जानु पाएको छैन होला, दुबई जान पाएको छैन होला। त प्रभुलाई धन्यवाद, किनभने प्रभु जान्नुहुन्छ कुन बेला के हुन्छ, प्रभुले ठिक गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु चाहिँ असल हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा प्रभु असल हुनुहुन्छ। अनि यहाँ म कलसी 4:2 नि हेर्छु। आज लामो वचन हेर्ने छुइनँ म। कलसीको पुस्तक यहाँनिर भन्दैछ, कलसी 4:2 सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहु। अहिलेको विषम परिस्थितिमा यो वचन एकदमै एकदमै मिल्दोजुल्दो छ। सतर्क भएर वर्तमान समयलाई अहिले सम्झौँ त, सतर्क भएर धन्यवाद सहित स्थिर, मनलाई स्थिर गर्नु पर्यो। ला के हुने हो, डरको आत्माहरू, डरहरू पैदा होला, हलचलहरू दोमन होला, दोधारो होला, तर पनि सतर्क भएर परमेश्वरमा धन्यवादी भएर चाहिँ के गर्नु पर्यो अरे? प्रार्थना गर्नु, स्थिर भई प्रार्थना गरिरहनु पर्यो, प्रार्थनामा लागिरहनु पर्यो, धन्यवाद साथ प्रार्थनामा लागिरहनु पर्यो। यो समयहरू अब त्यस्तो आउनु थालेको छ, समयहरू त्यस्तो आउन थालेछ। विश्वासीजनहरू, हरेक विश्वासीजनहरू यो समयलाई निहाल्नु, वर्तमान समयलाई। अब चाहिँ स्थिर भएर प्रार्थनामा धन्यवाद सहित प्रार्थनामा लाग्नु सिवाय अरू केही पनि छैन। हाम्रो भविष्यको योजनाहरू प्रभुको हातमाथि छ। अब तपाईँ र मेरो, म चाहिँ भविष्यको निर्माणकर्ता होइन। म जहिले पनि त्यही भन्छु है, हामीले भविष्यको लागि केही जो गर्छौँ सबै गर्छौँ, गर्नुपर्छ, तर पनि ख्रिस्ट बिना चाहिँ हामीले गरेको कामहरू चाहिँ सबै अधुरो हुन्छ। ख्रिस्ट बिना चाहिँ, ख्रिस्ट बिना हामी केही पनि योजना बनाउन सक्दैनौँ। येशू ख्रिस्टमा चाहिँ हामी जब धन्यवाद छ, हाम्रो योजनाहरू चाहिँ उहाँमा राख्छौँ भने चाहिँ हामी सफलताको शिखरमा पुग्दै जान्छौँ। धन्यवाद। आज तपाईँ र मेरो जीवनमा कतिको धन्यवाद शब्द चाहिँ बहुमूल्य छ। बिहानै उठ्दा परमेश्वरलाई धन्यवाद दिने, आफ्नो परिवारमा धन्यवाद दिने, आफ्नो आमा बाउलाई धन्यवाद दिने। आमा बाउले जन्म दिनुभयो, यहाँ परमेश्वरको योजना थियो, आमा बाउ त माध्यम हो, र पनि आमा बाउलाई बिहानै उठेर धन्यवाद दिने, आफ्नो दाजु दिदीलाई धन्यवाद दिने, श्रीमतीलाई धन्यवाद दिने, श्रीमानलाई धन्यवाद। धन्यवादले चाहिँ कति घरमा यस्तो सुन्दर सम्बन्ध कायम गर्छ कि परिवारमा, श्रीमान श्रीमतीमा यति धन्यवादले चाहिँ नजिक बनाउँछ। धन्यवाद पनि I love you जस्तै हो। I love you भन्दाखेरि अनर्थक कुरो होइन। विदेशीहरूले चाहिँ I love you भनेको चाहिँ वास्तवमा चाहिँ नराम्रो शब्द होइन। हामी नेपालीहरूले चाहिँ यसलाई चाहिँ नेगेटिभ मात्रै सम्झिन्छौँ क्या। I love you भनेको चाहिँ प्रभुले नै प्रेम गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ, एक आपसमा प्रेमको कुरा हो यो चाहिँ। प्रभुको जनहरूलाई प्रभुमा रहेर चाहिँ यो चाहिँ धन्यवाद, I love you भन्ने कुरोहरू चाहिँ म तिमीलाई ख्रिस्टको प्रेमले चाहिँ I love you भनेको नि त होइन। ख्रिस्टको प्रेमले जो पाए त्यसलाई I love you भन्नु मिल्छ? मिल्दैन। तर ख्रिस्टमा रहेका हाम्रो दाजुभाइ दिदीबहिनीलाई हामीले जस्तो धन्यवाद यो शब्दहरूले चाहिँ जब सम्बोधन गर्छौँ, यो कुरोले चाहिँ तपाईँको परिवारमा, मण्डलीमा, समाजमा, देशमा के गर्छ? त्यसले सुन्दर सम्बन्ध कायम गर्छ। तर जब जब हामी यो कुरोलाई बिर्सिन्छौँ, हाम्रो जीवनमा रुखो रुखो क्रिस्चियन जीवन जिउन चाहनुहुन्छ तपाईँ? रुखो मरुभूमि जस्तो, पतझड जस्तो जीवन जिउन चाहनुहुन्छ? त्यस्तो जीवन हामी जिउँदैनौँ। हर क्षण हर पल परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। ज्वरो आउँदा पनि प्रभु धन्यवाद। 2 दिन अगाडि म बिसन्चो थिएँ, बुधबारको दिन यहाँ सङ्गतिमा यहाँ साङ्ले प्रेममा आउनुपर्ने, ज्वरो आएर आज म यहाँ वचन प्रचार गर्नु सक्छु कि सक्दिनँ भन्ने मलाई लागेको थियो, तर प्रभुले मलाई निको पार्नुभएको छ, निको पार्नुभएको छ। प्रभुलाई धन्यवाद, प्रभु धन्यवाद। बिरामी हुँदा पनि प्रभु धन्यवाद। क्रिस्चियनहरूले त अन्तिम स्थितिमा मर्ने बेलासम्म पनि हामी धन्यवादको शब्द हाम्रो मुखमा हुनुपर्छ। कसलाई धन्यवाद दिने? तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरलाई। उहाँले सृष्टि मात्रै गर्नु भएन, हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो उहाँ हाम्रो लागि। उहाँ मर्नुभयो, मर्नुपर्ने त हामी थियो नि त। अब मानिस जातिले हाम्रो पाप कटनीको लागि पशु प्राणीको रगत बगाएर हाम्रो पाप क्षमा हुन्छ? हाम्रो पाप क्षमा हुँदैन। मान्छेकै रगत चाहिन्छ। मान्छेकै रगत पनि, मान्छे पनि कोही पनि शुद्ध पवित्र छैन। अनि परमेश्वर आफै पुत्र भएर संसारमा आउनुभयो, उहाँ बलि हुनुभयो हाम्रो लागि। मर्नुपर्ने त तपाईँ र म थियो, तर प्रभु यीशु उहाँ मर्नुभयो तपाईँ र मेरो लागि। उहाँले प्राणको बलिदान दिनुभयो। अब त्यो परमेश्वरलाई हामी बलिदान, धन्यवादको बलिदान चढाइरहनेछ। उहाँले चाहिँ प्राणको बलिदान दिनुभयो हामीलाई, तर हामीले चाहिँ उहाँलाई चाहिँ धन्यवादको बलिदान, धन्यवाद, निरन्तर धन्यवाद। यीशुलाई क्रुसमा टाँगिएको दृश्यहरू तपाईँले सम्झिनुहोस्, तपाईँले सम्झिनुहोस्, कल्पना गर्नुहोस् त्यो दुखै पीडाहरू, कोराको चोटहरू, क्रुसको बलिदानलाई सम्झिनुहोस् अनि तपाईँ धन्यवादी हुनुहोस्, धन्यवाद दिइरहनुहोस्, धन्यवाद दिइरहनुहोस्। अब यीशु बलिदान भएर मर्नुभयो, मरेको मरेकै हुनु भएन हाम्रो परमेश्वर चाहिँ। यो चाहिँ जिउँदो इतिहास हो। हाम्रो बाइबल चाहिँ जिउँदो इतिहास हो, सत्य घटनामा आधारित जिउँदो इतिहास हो। यो परिकल्पना गरेर, कल्पना गरेर लेखेको उपन्यास होइन, कथाहरू जस्तो होइन, तर यो चाहिँ यीशु ख्रिस्ट सँगसँगै हिँड्ने चेलाहरूले देखेको कुरोहरू चाहिँ यहाँ लेखेको छ। यो चाहिँ सत्य कुरो। नेपालीहरूले, भारतले, नेपालले, हिन्दू अतिवादीहरूले, विरोधीहरूले विरोध गरे तापनि त्यो नेपालको बिली ग्रामहरू, ए नेपालको अरे अमेरिकाको बिली ग्रामहरू, ठुल्ठुलोहरू मान्छेहरू जो बाइबल ट्रान्सलेट गर्नेहरू, मार्टिन लुथरहरू चाहिँ मूर्ख थियो, मूर्ख थियो। पढे लेखेकाहरू, साइन्टिस्टहरू उहाँहरू नै थियो। तपाईँको हातमा भएको मोबाइल, म यो घरिघरि भन्न मन लाग्छ क्या। अनि एकजना व्यक्तिले पनि भन्दै थियो कि हातमा मोबाइल बोकेछ, त्यही मोबाइल बोकेर त्यही मोबाइलबाट त्यही मोबाइल आविष्कार गर्ने व्यक्तिहरूलाई उसले गाली गरिरहेको हुन्छ, विरोध गरिरहेको हुन्छ। मोबाइलको आविष्कार कसले गरेको त? मोबाइलको आविष्कार गर्ने नि क्रिस्चियन व्यक्ति नै हो, क्रिस्चियन मानिस। क्रिस्चियनहरूले नै यो मोबाइलको सफ्टवेयरहरू बनाए। एप्पलको सफ्टवेयर बनाउने को हुन्? क्रिस्चियनले नै बनायो। हवाईजहाजमा चढेर कहाँ कहाँ पुग्छौँ हामी? राइट दाजुभाइ क्रिस्चियन नै थियो। परमेश्वरले सब थोक दिनुभएको छ मानिस जातिलाई, ज्ञान बुद्धि। वेस्टर्न कन्ट्रीलाई हामी हेर्छौँ नि है, वेस्टर्न कन्ट्रीलाई किन हेर्छ? विकसित राष्ट्र भयो, धनी राष्ट्र भयो वेस्टर्न कन्ट्री। अहिले इस्टर्न पनि भइरहेछ। वेस्टर्न कन्ट्री विशेष युरोप अमेरिकालाई हेर्दाखेरि चाहिँ पहिला चाहिँ उनीहरूले यीशु ख्रिस्टलाई चिनिहाल्यो। हालेलुया। यीशु ख्रिस्टलाई चाहिँ पहिल्यै चिनिहाल्यो। बेलायतकोहरूले, अङ्ग्रेजहरूले, अमेरिकनहरूले, ओहो त्यो देशमा त विकसित हुँदै गयो त अन्त। अब कोरिया पनि कति पिछडिएको देश थियो नि है कोरियालाई। यो कुरो भन्नु मन लाग्छ तपाईँहरूलाई, यो कुरो थाहा होस्। यो कुरो चाहिँ तपाईँले कसैसँग बहस गर्नु पऱ्यो नि, यो कुरो चाहिँ सत्य कुरो मैले भन्दैछु, तपाईँले यो लिएर गएर चाहिँ मनमा राख्ने यो कुरो। अनि कोरिया पनि पिछडिएको राष्ट्र हो, देश हो। पछि त्यो कोरियामा मिसनरीहरू पुग्यो, त्यहाँनिर चर्चहरू बन्यो, क्रिस्चियनहरू बेला भयो। अहिले कोरियन राष्ट्र कोरियामा काम गर्नु जानुपर्छ अब नेपालीहरू। पहिला त कोरिया त गरिब राष्ट्र हो नि त नेपालभन्दा नि। जब जब परमेश्वरको राज्य विस्तार हुन्छ जुन जुन राष्ट्रमा, जुन जुन देशमा, त्यो देशहरू चाहिँ आशिषित देश हुन्छ। हालेलुया। त्यो देशहरू चाहिँ आशिषित हुन्छ। नेपाल पनि अब आशिषित देश हुँदैछ। हालेलुया, आमेन भन्नुहोस्। नेपाल पनि आशिषित देश हुँदैछ, किनभने नेपालमा क्रिस्चियनहरू बढ्दैछ। क्रिस्चियनहरू बढ्दा धेरैजना डराइरहेछ, तर खुसी हुनुपर्ने हो उनीहरू। यो देशको शासकहरू, यो देशको मानिसहरू चाहिँ क्रिस्चियनहरू बढ्दा चाहिँ खुसी हुनुपर्ने हो, किनभने जब जब जुन जुन राष्ट्रमा क्रिस्चियनहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ त्यो देशमा आशिषित हुन्छ, त्यो देश चाहिँ आशिषित हुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। आज त्यो कुरो चाहिँ प्रभु यीशुमा छ। त्यस कारणले गर्दा तपाईँ र म हामी कति धेरै धन्यवादी छौँ। धन्यवादी, धन्यवाद, अलि धन्यवाद जति नै दिए पनि कमै हुन्छ प्रभु यीशुलाई, हाम्रो परमेश्वरलाई, जसले चाहिँ स्वर्ग र पृथ्वी बनाउनु भयो, पृथ्वी बनाउनु भयो, पृथ्वीमा भएका यावत थोकहरू उहाँले नै बनाउनु भयो, दिनरात बनाउनु भयो। उत्पत्तिको पुस्तकदेखि हामीले हेरेर प्रकाशको पुस्तकसम्म पढ्यौँ भने त्यहाँ परमेश्वरले गर्नुभएको कामहरू, असङ्ख्य कामहरू चाहिँ एकदमै हाम्रो लागि चाहिँ कति लाभदायक छ क्या, मानव जातिको लागि। मानव जातिले आज बुझ्नुपर्छ साँचो सृष्टिकर्ता परमेश्वरलाई। तपाईँहरू हामीले बुझेका छौँ। अब बुझेर मात्र नहुने रहेछ, दिन दिनको जीवनमा धन्यवादी भई, धन्यवादी हुनु भनेको यो मात्रै होइन, धन्यवाद दिएर चुप लागेर कोठामा बस्ने होइन रहेछ। प्रभुको बारेमा दुई चार शब्द प्रचार गर्नुपर्ने रहेछ आफन्तहरूलाई। जसले प्रभुलाई पाएको छैन त्यसको बारेमा, प्रभुको बारेमा सुनाउनु पर्ने रहेछ। धन्यवादीको जीवन चाहिँ त्यो। धन्यवादी भएर घरमै मात्रै कोठामा बसेर हुँदैन, अब बाहिर निस्किनुपर्छ। ख्रिस्टको बारेमा, उहाँको राज्य विस्तारको काममा हामी लागिरहनु पर्ने रहेछ। तब मात्र हाम्रो क्रिस्चियन जीवन चाहिँ साकार हुन्छ। क्रिस्चियन जीवनलाई साकार बनाउनु र नबनाउनु तपाईँ र मेरो हातमाथि छ। तपाईँ र मैले आशिष पाउनु नपाउनु तपाईँ र मेरो हातमाथि छ। यदि तपाईँ परमेश्वरमा लागिरहनुहुन्छ, परमेश्वरमा दिन प्रतिदिन बढिरहनुहुन्छ, आत्मामा बलियो हुँदै अगाडि बढिरहनुहुन्छ, उहाँको कार्यमा सेवाकाईमा लागिरहनुहुन्छ, तपाईँ आशिषित हुँदै जानुहुन्छ। तर अब नलाग्दा पनि आशिष नपाउने चाहिँ होइन है। तर परमेश्वरले चाहिँ तपाईँको खुसीमा छोडिदिनुहुन्छ। परमेश्वरले तपाईँको घोक्रे ठ्याक गरेर मेरो सेवा खै गर्नै पर्छ भनेर परमेश्वरले भन्नुहुन्न। तर तपाईँको हृदयमा कतिको धन्यवाद पलाएको छ कि छैन, हृदयमा धन्यवादको शब्दहरू, तपाईँ परमेश्वरमा कतिको आभारी हुनुहुन्छ त्यसमा फरक पर्ने हो। यदि तपाईँ परमेश्वरले मलाई चाहिँ दिनुभएको जीवन, मलाई दिनुभएको, मेरो लागि गर्नुभएको बलिदान, मलाई गर्नुभएको अनुग्रह र प्रेमलाई तपाईँले सम्झिनुहुन्छ र तपाईँको आभार व्यक्त गर्ने हृदय छ भने चाहिँ त्यो नै तपाईँको लागि त्यो ठुलो मूल आशिष हो, आशिषको मूल हो। अनि तपाईँ त धन्यवादी चाहिँ निरन्तर हुनुपर्छ। हरेकजना छोराछोरीको लागि धन्यवाद दिनुहोस्। तपाईँको छोरा जन्म्यो, तपाईँको छोरी जन्म्यो, तपाईँ धन्यवादी हुनुहोस्। धन्यवाद, सानो कुरोमा धन्यवाद। खेतीबारी सप्रे धन्यवाद। यहाँ गाउँ बस्तीकोहरू मान्छेहरू चाहिँ खेतीबारी गर्नेहरू छैन। जे गर्दा पनि, सानो व्यापार व्यवसाय गर्दा पनि तपाईँ धन्यवादी, हरेक कुरोमा धन्यवादी। तपाईँको भिसा लागोस् नलागोस् तपाईँ धन्यवादी। धन्यवाद, धन्यवाद, हरेक क्षणमा धन्यवाद। धन्यवादले चाहिँ के ल्याउँछ? आशिष ल्याउँछ। प्रशंसाले छुटकारा ल्याउँछ भनेको जस्तो धन्यवादले के ल्याउँछ? तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। भजन सङ्ग्रहको पुस्तकहरूमा धन्यवादको दाउदले धन्यवाद दिएको वचनहरू धेरै छ त्यहाँ भजन सङ्ग्रहमा। मैले पढिनँ, तपाईँले भजन सङ्ग्रह पढिरहनुहुन्छ। धन्यवाद, हर क्षण र धन्यवादको भजन गाइरहने, धन्यवाद, धन्यवाद, हर क्षण हर पल। तपाईँ र म चाहिँ धन्यवाद दिनुको लागि नै सृष्टि भएका हौँ। तपाईँ र म धन्यवाद दिनको लागि सृष्टि भएको है। परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभएको रहेछ? उहाँसँग सङ्गति गर्नु भनेर सृष्टि गर्नुभएको भनेर हामी केमा पढ्छौँ? उत्पत्तिको पुस्तकमा पढ्छौँ। उहाँसँग सङ्गति गर्नको लागि परमेश्वरले मानिस जातिलाई आदम र हव्वालाई बनाउनु भयो। सङ्गति गर्नु भनेको एक आपसमा धन्यवाद आदान प्रदान गर्नु भनेको। परमेश्वरलाई आदम र हव्वाले धन्यवाद दिन्थे कि दिन्थेन होला? दिन्थ्यो। दिन्थ्यो कि दिन्थेन?
परमेश्वरलाई आदम र हव्वाले धन्यवाद दिन्थ्यो, किनभने आदम र हव्वालाई चाहिँ त्यस्तो अदनको बगैँचामा, सुन्दर बगैँचामा राख्नुभएको थियो कि थिएन। त्यहाँनिर त्यहाँको फलहरू खानुको लागि पैसा तिर्नु पर्थ्यो, आदम र हव्वाले पर्ने थिएन। तर त्यहाँ एउटा त्यो नखानु है भनेको फल चाहिँ उनीहरूले खाएर पो त, आज्ञा उल्लङ्घन गरेर पो त। तर परमेश्वरले चाहिँ धन्यवाद दिनको लागि मानिस जातिलाई सृष्टि गर्नुभएको, हरेक मानिस जातिलाई सृष्टि गर्नुभएको। हालेलुया। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको। अब हामी मण्डली परिवारहरू सबै धन्यवाद दिनुहुन्छ। ग्यास सर्टेज होस्, पेट्रोल नपाओस्, मोटरसाइकल कुद्नु नपाओस्, चाहे जेसुकै होस्, चामल सकोस्, चाहे दाखो बोटमा फुल फल फलोस् या नफलोस्, हबक्कुकको पुस्तकमा हामी पाउँदछन्, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिइरहनेछौँ। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिइरहनेछौँ। अनि त्यस कारणले गर्दा हामी चाहिँ हबक्कुक जस्तो बन्नु पर्यो। तपाईँ र म प्रत्येकजना आजदेखि चाहिँ चाहे दाखको बोटमा फल फलोस् नफलोस्, हामी धन्यवादी हुन्छौँ, धन्यवादी हुन्छौँ। हामी भोकले मर्नु परोस्, धन्यवादी हुन्छौँ। भोकले मर्नु परोस् भन्दा साँच्चै डराउनु भयो होला, होइन? भोकले मर्नु पर्दैन, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म कति आशिषित जनहरू हो, आशिषित मान्छेहरू। क्रिस्चियनहरू चाहिँ विश्वमा, संसारमा सबैभन्दा चाहिँ धेरै आशिषित मान्छे चाहिँ कोहरू हो? क्रिस्चियनहरू हो। क्रिस्चियनहरू चाहिँ आशिषित मान्छेहरू। परमेश्वरले तपाईँ र मलाई आशिषित बनाउनु भएछ। हामी आशिषित छौँ। सबैजनाले भनौँ न, हामी आशिषित छौँ, हामी आशिषित छौँ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी धन्यवाद दिन छोड्ने छैनौँ है परमेश्वरलाई। अब बाटोमा जाने धन्यवाद, कोही बेला गाडी नपाउँदा पनि धन्यवाद, गाडी आयो भने पनि धन्यवाद। गाडीमा चढ्ने बेलामा, मोटरसाइकल चढ्ने बेलामा गियर लाउने बित्तिकै धन्यवाद गुरुबाले है। गाडी कोही बेला त लाउँदा लाउँदा पनि बज्दैन नि, धन्यवाद। एकपल्ट अब म अन्तिममा है, हाँस उठ्दो कुरो छ यो चाहिँ। अनि यो एकजना पास्टरको लागि जोडी लिएर आउनु पर्ने चितवनबाट, हाम्रो उता हाम्रो टक जुगजाले, उहाँ र म चाहिँ एउटै बाइकमा चढ्नुपर्ने हो। उहाँले चाहिँ काठमाडौँ भ्यालीमा मात्रै बाइक चलाएको रहेछ, तलबाट यस्तो आउनु पऱ्यो, फेरि उता चितवनबाट लामो बाटो हुन्छ, यता हेटौडाबाट जाउँ भन्नु थाल्यो। ठिकै छ भनेर बेहुला बेहुली हामी पाँचजना चाहिँ थियौँ होला। त्यो उकालो भीमफेदीबाट उकालो त घडी भक्ककै लडाउँछ, घडी यता लडाउँछ हो। गगन दाई प्रार्थना गर्नुहोस् न भनेर म त हालेलुया भनेर यहाँ काठमाडौँ आइपुगेँ। धन्यवाद प्रभु हालेलुया भनेर काठमाडौँ आइपुगेँ। अहिले पनि म हाँस्छ त्यो मान्छे पास्टर, म हाम्रो उता बस पार्कको पास्टर। अनि पछाडि चाहिँ त्यो भीमफेदीको त्यो माथि उकालोमा त कस्तो डरलाग्दो छ नि हौ, एकदमै टर्निङ टर्निङ छ, भिड छ, तल हेरेको थिएँ। आज चाहिँ यो भिरमा हाल्ने रहेछ यो मान्छेले भन्छु हो। बाटो पनि त्यही चिप्लो, यस्तो यस्तो बाटोमा लडाइहाल्छ हो कि नै। म फेरि अलिकति बल्ल बल्ल निको भएको मान्छे हो, लडाइहाल्छ हो। अनि प्रभु धन्यवाद बचाउनु भयो भने फेरि अलिक माथि घुम्तीमा पुर्याउँछ, लडाइहाल्छ हो। अनि तपाईँले फर्स्ट टाइम बाइक चलाएको हो तपाईँले भन्यो, होइन म त यस्तो लामो बाटोमा चलाएको छु नि काठमाडौँमा त अलिक सिक्दै गरेको मान्छे। ल तपाईँले त कस्तो त बचाएर ल्याउनु भयो, बल्ल बल्ल ठुलो कलङ्की आइपुगेपछि, ए यता त्यो उयोमा आइसकेपछि मात्रै, त्यो बल्खुमा आइसकेपछि ल बिदा तपाईँलाई चाहिँ अब बाई बाई, अब तपाईँको बाइकमा छोड्दिनँ भने। अनि त्यति बेला चाहिँ धन्यवादको शब्द कति आयो आयो धन्यवादको शब्द घर पुगिन्जेलसम्म धन्यवाद। अनि निलम बहिनीले मलाई फोन गर्नुभएछ, तपाईँ कता हुनुहुन्छ भने। अनि भर्खर त्यो उयोमा मात्रै आइपुगेको थियो, त्यो टौद भन्ने ठाउँमा आइपुगेको थियौँ। तपाईँको यहाँ प्रार्थना उयो छ, म त यहाँ बाटोमा छु, थाकेर लोत भइरहेछु भने हो। निलम बहिनीले मलाई फोन गरेको थियो त्यति बेला, आजभन्दा 5-6 वर्षको अगाडिको कुरा है। ल प्रभुलाई महिमा भएको होस्। तपाईँ र मेरो जीवनमा धन्यवादको जीवन भयो भने चाहिँ हामी आशिषित हुन्छ। ल फेरि पनि प्रभुलाई धन्यवाद। हामी प्रार्थना गर्नेछौँ है।